यो छोटो अन्तराल पश्चात पुनः स्वागत छ यहाँहरूलाई। हजुरहरूको साथमा छु म सिल्भेस्टर लेप्चा। प्रस्तुत छ रहल समाचार। अम्बटे चियाबारी स्थित बसेरी गाउँमा अवस्थित प्रसिद्ध गौमुखी शिवधाममा अहिले श्रावण महिनाभरि नै श्रद्धालु भक्तजनहरू आउने क्रम यथावत छ। यद्यपि मन्दिरसम्म पुग्ने बाटो अत्यन्त जीर्ण अनि दयनीय भएको कारण भक्तजनहरूको संख्यामा धेरै कमी आएको मन्दिरका पुरोहित पुण्य प्रसाद शर्माले बताएका छन्। तिनले हाला सबैको सहयोगले भक्तजनहरू मन्दिरमा आएर पूजा अर्चना गर्न सुविधा भए तापनि भक्तजनहरू आउने सडक बनी अझ उनीहरूलाई सुविधा हुने बताएका छन्। पुरोहित शर्माले विशेष गरी श्रावण महिनामा भगवान शिवको पूजा अर्चना गरिनुको महत्वबारे पनि अवगत गराई यो महिनाको अन्तिम सोमबार भव्य रूपमा पूजा अनुष्ठानको कार्यक्रम हुने जानकारी गराउँदै सबै भक्तजनहरूलाई उपस्थित भइदिने आग्रह पनि गरेका छन्। प्रस्तुत छ एनके संवाददाता सुभाष छेत्री भावुकको यो रिपोर्ट।
यो अम्बटेको प्रसिद्ध शिवधाम जाने सडक हो, जुन सडकको अवस्था अत्यन्तै जीर्ण भएको देखिएको छ। धेरै वर्षदेखिको यो सडकको अवस्था यस्तो जीर्ण भएको स्थानीय मानिसहरूले बताएका छन्। प्रसिद्ध यो शिवधाममा गौमुखी धाम, जहाँ धेरै टाढा टाढाबाट पनि मानिसहरू दर्शनको निम्ति आउने गर्छन्। खुबै प्रसिद्धि, चारैतिर प्रसिद्धि कमाएका शिवधाममा अम्बटे शिवालयमा धेरै मानिसहरू, श्रद्धालु भक्तजनहरू आउने गर्छन्। यद्यपि सडकको यस्तो जीर्ण अवस्थाको कारण उनीहरूले धेरै कष्ट भोग्नु पर्नेको कुरा पनि भक्तहरू बताउँछन्। स्थानीय ग्रामवासीको धेरै यो सडक विषय धेरै गुनासाहरू छन्। यसरी सडकमा पानी बग्ने हुनाले पनि सडकको अवस्था यस्तो भएको हो। यो सडक भएर पानी यसरी बगिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सदा दर्शन केशवं सदा प्रार्थना केशव सदा जीव सदा सुखी जय हो। भगवानले सधैँभरि रक्षा गरून्, निरोगी राखुन्। अलिकति अब भनौँ अब सिधै होइन बाटोले गर्दाखेरि अलिकति भक्तजनको कमी त छँदैछ होइन, अनि सुविधा त्यो खालको छैन त्यतिखेर, अनि अलिकति भक्तजन घटेको घटेको अनुभव चाहिँ छ।
विशेष गरेर साउन महिनामा आउन त अब सबै प्रायः सँगै नै आएको देख्छौँ, तर साउन महिनामा नै विशेष अब आउने के महिमा छ?
अनि श्रावणी कर्म र श्रावण महिना चाहिँ के हो भनेदेखि असारको एकादशीदेखि होइन, हरिशाहिनी एकादशीदेखि विष्णु भगवान भनौँ हरि भगवान विश्राममा जानुभयो। अब कार्तिकको एकादशीसम्म उहाँ यो विश्राममा हुनुहुन्छ। अनि त्यो अहिलेको जुन चाहिँ प्रकृतिको जुन चाहिँ सञ्चालन गर्नुपर्ने जिम्मा चाहिँ अहिले शिवजीमा छ। अनि शिवजीमा भएकोले गर्दाखेरि यो महिना अब असार साउन भदौ भन्ने कुरा एकदम ताण्डव मचिने खालके है, शिवजीको हातमा भएको भागदौडले गर्दाखेरि अलिकति बिगार बेसी हुने। अनि शिवजीलाई शान्त गराउनुको लागि श्रावण महिनामा पञ्च स्नान जुन चाहिँ छ, 5वटा दुध दही घिउ मह सक्खरले स्नान गराएर भगवानको पूजा गराएर कसैलाई नराम्रो नहोस्, प्राकृतिक कुनै उथलपुथल नहोस् भन्नको खातिर श्रावण महिनामा विशेष शिवजीको पूजा गरिन्छ है। अनि
अनि यहाँ त अब अहिले गत वर्ष
हजुर हजुर हजुर
यद्यपि यहाँ
यहाँनिर अब मन्दिरमै भन्दा यो धाममा एउटा भण्डारा बनाउने जग्गा चाहिँ अब प्रसाद बनाउने जग्गाको कमी छ मन्दिरमा। अनि मन्दिर आउने बाटोको अलिकति उयो छ।
अनि अरू त प्राय देखिराख्नु भएको छ, सबैले जानिराख्नु भएको छ।
धेरै आउने भक्तजनहरूको गुनासो पनि।
हजुर हजुर, धेरै नै छन्। अब हामीलाई नै भन्छन् बाजे यसो बाटोको लागि त भन्ने नि है, कसैलाई बाटोलाई अलिकति उयो गर्नु नि हौ भनेर त भनिरहेको छन् भक्तजनहरूले पनि। अब हामीले भन्न मिल्छ जस्तो लाग्दैन हामीलाई। मन्दिर आउनु असुविधा भयो, गाडी लिएर आउनु असुविधा भयो भनेर भक्तजनहरूले गुनासो धेरैले गर्छन् गर्नु चाहिँ। अनि त्यसैले गर्दा पनि भक्तजनको अलिक कमी पनि भएको छ पहिलाको हेरेर। अनि सबैलाई अब राम्रो होस्, कल्याण होस् भनेर भोले बाबाको पूजा गरौँ सबैले नै भन्ने उयो पनि दिन्छु सूचना पनि है। हाम्रो अम्बटे शिवधाममा अन्तिम सोमबार 12 तारिकको है अनुष्ठान छ। कति अब भक्तजनहरूले व्रत खोल्ने, के गर्ने, हवन आदिको कार्यक्रमहरू छ, भण्डाराहरूको कार्यक्रमहरू, त्यो प्रसाद वितरणहरूको कार्यक्रमहरू हाम्रो 12 तारिकलाई राखेको छ। कतिजना अब आउने इच्छुक हुनुहुन्छ होला होइन, उहाँहरूलाई पनि हामी यही च्यानल मार्फत निमन्त्रणा गर्दछौँ है। उहाँहरू पनि भक्तजनहरू पनि यसो भक्ति भावसँगले आइदिनुहुन्छ भन्ने आग्रह गर्दछु।